कञ्चनपुरमा स्थानीय उत्पादनमा आधारित दिवा खाजा कार्यक्रमको लागि सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरको आयोजनामा जिल्लामा रहेका 9वटा पालिकाका प्रधानाध्यापकहरू, शिक्षकहरू, विश्व खाद्य कार्यक्रमका प्रतिनिधिहरू, मर्सीका प्रतिनिधिहरू, सरकारवालाहरूसँग अन्तर्क्रिया सम्पन्न भएको हो। कक्षा 1 देखि 5 सम्म सरकारले विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्थापन गरेको र उक्त दिवा खाजामा आफ्नै रैथाने बाली स्थानीय उत्पादन खाजाहरूको प्राथमिकतालाई बढाउनका लागि यो कार्यक्रमको आयोजना गरिएको कृषि ज्ञान केन्द्रका प्रमुख गोविन्द सिजापतिले बताउनुभयो।
यो कार्यक्रम हामीले आज स्थानीय उत्पादनमा आधारित दिवा खाजा कार्यक्रम भनेर जो अहिले स्थानीय तहका हाम्रो स्कुलहरूमा 1 देखि 5 कक्षाका विद्यार्थीहरूलाई दिवा खाजा कार्यक्रमसँग जोडिरहेको सन्दर्भमा हामीले हाम्रै स्थानीय उत्पादनहरू, हाम्रै रैथाने बालीहरूको खाजा अझ पौष्टिक तत्त्वमा पनि धेरै हुने, पौष्टिक रूपमा पनि राम्रो हुने र उहाँहरूले स्वच्छ पनि खाजा खान पाउने भन्ने हेतुले चाहिँ हामीले आज यो विभिन्न सरोकारवाला निकायहरू यसमा वर्ल्ड फुड प्रोग्रामबाट पनि आउनु भएको छ, दिवा खाजा कार्यक्रमबाट पनि आउनु भएको छ। यसै गरी 9वटै पालिकाका एउटा एउटा विद्यालयका प्रधानाध्यापकज्यूहरू, त्यसै कृषि विकास शाखा प्रमुखज्यूहरू आएर हामीले कसरी स्थानीय उत्पादनलाई चाहिँ त्यो दिवा खाजा जो विद्यालयमा सञ्चालन भएको दिवा खाजा छ त्यसलाई हामीले कसरी जोड्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले यो अन्तर्क्रिया कार्यक्रम जोडेका छौँ। र आगामी वर्षमा हामी स्कुलहरूमा कसरी यो स्कुलहरूमा नै कसरी यो बगैँचाहरू, सानो पोषण बगैँचाहरू स्थापना गर्न सकिन्छ र स्कुलहरूमा भएको जो जग्गाहरू प्रयोग नभएको जग्गाहरूलाई प्रयोगमा ल्याएर त्यसैलाई नै हामी दिवा खाजामा कसरी जोड्न सकिन्छ भन्ने किसिमका कार्यक्रमहरू आगामी वर्ष हामी गर्नेछौँ।
यो आजको कार्यक्रम जुन दिवा खाजा स्थानीय स्तरमा स्थानीय उत्पादनलाई प्रयोग गरेर गरिने जुन दिवा प्रयोग गर्नुपर्छ भन्ने जुन मान्यताको आज कार्यक्रम छ, यो अति नै राम्रो कुरा हो हैन। हामीले स्थानीय स्तरमा उत्पादन हुने विभिन्न प्रकारका खानेकुराहरू जस्तै मकैहरू हैन, अनि त्यस्तै गरेर अब हरिया काँक्राहरू पनि प्रयोग गर्न सक्छौँ, अनि चनाहरू, अनि त्यस्तै अन्य हामी त्यसको साथसाथै विभिन्न प्रकारका खानेकुराहरू जस्तै कहिलेकाहीँ खिरहरू पनि हामी खुवाउने गरिरहेका छौँ, कहिलेकाहीँ बिरयानी खुवाउने गरिरहेका छौँ, कहिलेकाहीँ मकै नै भुटेर पनि खुवाउने कार्यक्रम गरिरहेका छौँ। त्यसरी स्थानीय स्तरमा उत्पादन भएका खानेकुराहरूलाई बच्चाको स्वास्थ्यलाई मध्यनजर गरेर खुवाउन सकियो भने उनीहरूको स्वास्थ्य पनि राम्रो हुन सक्ने र बाहिरी बजारिया खानेकुराहरू जुन जङ्क फुडहरू छन् ती जङ्क फुडहरू भन्दा चाहिँ अति उत्तम हुने र जङ्क फुडले जुन स्वास्थ्यलाई प्रतिकूल असर पारिरहेको हुन्छ त्यसबाट बच्चालाई बचाउन सक्ने सम्भावना भएकोले म के भन्छु भने स्थानीय स्तरका खानेकुराहरू नै हामीले खुवाउनुपर्छ। जुन विद्यालयमा दिवा खाजाको रूपमा आएको छ त्यसलाई चाहिँ विद्यालयको आफै नै जिम्मेवारी भएर नै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता। स्थानीय स्तरमा उत्पादन भएको जुन अन्नहरू छन् हैन, मकै, त्यस्तै गरेर कोदो अथवा धान गहुँ जे पनि हुनसक्छ हैन, तरकारीहरू विभिन्न प्रकारका तरकारीहरूलाई एउटा जस्तो सहकारी मार्फत अथवा कुनै दोकान मार्फत त्यसलाई एक ठाउँमा चाहिँ सङ्कलन गरेर अथवा कुनै कसैले किनेर अनि स्कुलले त्यहाँबाट त्यो सामानहरू लगेर बच्चाहरूलाई खुवायो भने आर्थिक लाभ बन्न सक्छ, किसानको आर्थिक लाभ हुन सक्छ भने सहकारीको, त्यस्तै गरेर विद्यालयको बच्चाहरूले पनि स्वच्छ खानेकुराहरू प्राप्त गर्न सक्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।